यो आइमाई फेरि कुन हो के यार, नेपाली भएर नेपालीको इज्जत गर्न चाहँदैन। यो सामाजिक सञ्जालमा आएर राँगा खोज्दै आउनु भएको त यो कुन जाति भैँसी हो चाहिँ यो? कमेन्ट गर्नुहोस् गाइज है। यो भिडियो चाहिँ दिनेशसँग पुर्याइदिनु, दिनेशले चाहिँ फलम गरेर चाहिँ उहाँलाई पठाइदिनुहुन्छ। यो सामाजिक सञ्जालमा यसको पनि कालले बोलाएको हो कि अब राँगा खोज्दै आएको, राँगा भनेको दिनेश नै हो, नेपालबाट आएको। दिनेशले चाहिँ फलम गरेर पठाइदिनुहुन्छ।
यो भिडियो हेर्नुहोस् ल साथी हो, यो मान्छे चाहिँ नि नेपालको हो, तर दिल्लीमा आएर काम गरिरहेको छ। यसको नाम चाहिँ दिनेश विश्वकर्मा हो है। अनि हाम्रो भारत सरकारलाई चाहिँ एकदम नराम्रो नराम्रो गालीहरू दिइरहेको छ है। अन्त अर्को कुरा, यसले चाहिँ नि हामीले बोलेको नेपाली भाषा चाहिँ उसको भाषा, विदेशी भाषा भन्दो रहेछ हो। अन्त हामीले बोल्दाखेरि चाहिँ उसलाई नराम्रो लाग्छ क्या हो, किन बोलिस भाषा भन्छ। अब यो यसको भिडियो हेर्नुहोस् है साथी हो, पहिला चाहिँ।
तेरी गर्दन भी उड़ा सकता है तेरे नरेंद्र मोदी के घर के अंदर घुस के। झुकेगा नहीं साला।
है ना? थाने जाएगा? थाने जाएगा?
भैया, भैया, भैया।
गाड़ी में बैठा।
क्या करे अब, आगे से भी मैं जो ऐसे ही
ये आता है। ना, दिखने ना चाहिए।
नहीं देखेगा।
अरे और उनके भी डाल लेते हैं। नहीं, नहीं, तेरे लोगों का डाल मैं हाथ में है ना।
हो, यस्तो हुन्छ, बेसी बोलिस् नि। त्यही कारण हाम्रो देशमा बसेर हाम्रो देशलाई इज्जत गर्न सिक। जसको नमक खाँदैछस् त्यसलाई इज्जत गर्न सिक। बेसी बोलिस् होइन, नतिजा यही हुन्छ। नेपालका जति पनि युवाहरू है, जति पनि दाजुभाइहरू आएर इन्डियामा बसिरहेका छन् नि, काम गरेर खाइरहेका छन् नि, तैँले चाहिँ नि सबैलाई नराम्रो बनाइस्, बुझिस्? तेरो कारणले सबैको जब खतरामा हुन्छ। त्यही कारण बोल्नुभन्दा अगाडि धेरै सोच्नुपर्छ। गुड जब दिल्ली पुलिस, जय हिन्द।